पेन किलर खाँदै खाँदै बसेँ भरे त्यही चिजले गर्दा कत्रो मलाई हार्म भयो। एक महिनापछि आएर बम्बई गएपछि मलाई हस्पिटलाइज भयो। मेरो लाइफको एन्डै यही हो भने जस्तो हुन्थ्यो। यतिसम्म पुगिसकेको थिएँ म, किन 24 आवर्स मलाई पेन हुन्थ्यो। म जाँदा पनि त्यहाँ आया आया भनेर गएको, त्यहाँदेखि मेरो हात खुट्टा नचल्ने, will चेयरमा यस्तै यस्तै भइसकेको थिएँ। म अब सुसाइड गर्छु भन्नेसम्म पोइन्टमा त्यति हदसम्म पुग्यो। कुनै दिन पनि दायाँ बायाँ केही सुन्यो भने चाहिँ त्यही दिन आफ्नो बेडिङ बिस्तारा बाँध्ने, घर वापस। त्यो चाहिँ त्यो शर्तमा मैले काम गरेको थिएँ। 50-60 लाख, ओहो ओभर बजेट भयो फिल्म भन्ने हुन्थ्यो। त्यो भएर हेर्दै हेर्दै जाँदा नेपाली फिल्म इन्डस्ट्री त्यहाँदेखि आयो, त्यहाँदेखि सुपर 16 भयो होइन। सुपर ए सुटिङ गऱ्यो भने त हिरोइनसँग रमाइलो गर्न पाइँदो रहेछ भन्ने मेन्टालिटी ल्याएर फिल्म प्रड्युस गर्ने प्रड्युसर यति नराम्रो भएर गयो।
हजुर।
इन्डस्ट्री भनेको बदनामको अखेडा जस्तै भयो।
हजुर।
म बाहिर यसरी जाँदा, इभन म भाटभटेनीतिर सपिङ गर्न गएँ, कहीँ जाँदाखेरि हे दिदी तपाईँहरूको इन्डस्ट्रीको क्या हो, कति चित्त दुख्थ्यो त्यो इन्डस्ट्रीको बारेमा भन्दाखेरि। फिल्म इन्डस्ट्रीलाई यति बदनामको अखडा बनाइदियो।
हजुर।
म डराइरहेको हुन्छु कन्सियसली, म कसरी गर्छु, मैले गर्न सकिनँ। आज दक्षिणादेखिको आजसम्म दाल भातसम्म आएर हेर्दा म आज पनि मैले के एक्टिङ गरेको, म आफ्नो त्रुटि मात्रै भेटाइरहेको हुन्छु, मैले यति मिस्टेक गरेँ। हिरोइनको टाइम पिरियड भनेको 8 इयर्स, 8 इयर्स होइन, म्याक्सिमम् 8 इयर्स भन्छ, तर म त यो कुरामा आफूलाई लक्की भन्छु।
हजुर।
आजसम्म पनि मैले लास्टसम्म आउँदाखेरि पनि मैले आफूभन्दा सानो सानो हिरोहरूसँग पनि काम गरेँ। धेरै लामो, सायद मैले जतिको लामो प्रकारले म लक्की भन्छु, हाम्रो इन्डस्ट्रीमा कसैले पनि यसरी खिचेर काम गरेन होला होइन। अहिले होइन कि अहिले आएर पनि एकदम कलेज गोइङ त्यही हुनैपर्छ हिरोइन, त्यो होइन, समयअनुसार परिवर्तन हुन्छ। र त्यो हुँदा हुँदै म मर्न चाहन्छु एक्चुली होइन। उहाँलाई एकदम राम्रो लाग्यो। अनि उहाँले घरमा गएर धेरै सोच्नु भएको छ, आफ्नो आमालाई आफ्नो परिवारलाई बताउनु भएको छ। अनि कस्तो राम्रो, यति राम्रो निरुता सिंहको अस्तित्व नै भने निरुता सिंह निरुता सिंह नै होइन त्यहाँदेखि त।
हजुरलाई स्वागत छ न्युज पेज 3 मा।
Thank you so much.
स्वस्थ हुनुहुन्छ?
अहिले चाहिँ अब स्वस्थ भन्दा पनि योभन्दा अगाडि त जुन हालत भएको थियो मेरो सबैलाई थाहा छ, बिरामी भएर, तर अब अहिले ठिक छु एकदमै। अनि नेपालगञ्जको यो प्रोग्रामको बेलामा जाँदा अहिले अलिक त्यो घाँटी क्या, त्यो सायद चिसोले होला, वेदर चेन्ज होला, अलिक गाह्रो भइरहेछ, टन्सिल जस्तो भइरहेछ मलाई, त्यो मात्र अलिक प्रब्लम छ।
निकै पपुलर एक्ट्रेस जो नेपालले लामो समय फिल्ममा नरहँदा पनि सम्झिराखेको नायिका, वीरगन्जमा एउटा निरुताको क्रेज पनि छुट्टै थियो। कस्तो महसुस हुँदो रहेछ यो पिरियडसम्म आइपुग्दा पनि? भनिन्छ नि हिरा कहिले पनि पुरानो हुँदैन है।
ओहो हेर्नुहोस्, त्यो त अब मैले आफै पनि सोचेको थिइनँ यत्रो वर्ष। अब आज इन्डस्ट्रीमा म आएको 25 इयर्स कम्प्लिट भएर 26 लागिसक्यो होइन। अब यो आज आउँदाखेरि पनि मैले त्यति नै माया, त्यति नै सबैकोबाट रेस्पेक्ट, सबै कुरा पाएँ। यति खुसी लाग्यो। वीरगन्जमा जहाँ नेपाली फिल्मको क्रेज छैन, केही छैन, त्यहाँ जाँदाखेरि पनि सबैजनाको माया, त्यही हिसाबले उहाँले वार्म welcome गर्नुभयो। अति नै खुसी लाग्यो। एउटा आर्टिस्टको लागि काम गरेपछि हामी मायाको भोको हुन्छ आर्टिस्टहरू भनेको होइन, र त्यो माया पाउँदा यत्रो वर्ष यत्रो ग्याप हुँदाखेरि पनि मैले आज पनि त्यही माया पाइरहेको छु। सायद मैले पहिला जति पाउँथेँ त्योभन्दा बढी नै पाइरहेको छु, कम भएको छैन। त्यसको लागि म आफूलाई धेरै धेरै भाग्यमानी ठान्छु र सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
अब कमब्याकको कुरा गर्ने हो भने केही समय अगाडि त फिल्म आएको थियो होइन, त्योभन्दा अरू चाहिँ सोच्नु भएको छैन?
त्योभन्दा अरूभन्दा अब हेर्नुहोस्, फिल्म नेपाली फिल्मको लागि त म जहिले पनि रेडी भएर बस्ने। नेपाली फिल्म म आज जे छु मेरो अस्तित्व नै नेपाली फिल्मसँग छ जोडेको भने एनी टाइम म त्यो फिल्म गर्नलाई रेडी छु, तर रोल राम्रो हुनै पर्यो। लास्ट टाइम मलाई धेरै वर्षको ग्यापमा दाल भात तरकारीको लागि महासञ्चारबाट मलाई अफर आएको थियो। किरण दाईले, हरि दाईले फोन गर्नुभयो। त्यो बेलामा उहाँले भन्ने बित्तिकै मैले रोल पनि सोधिनँ, किनभने महजोडी भनेको आफैमा नै यति वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूसँग काम गर्ने जुन चाहिँ मेरो इच्छा थियो। मलाई के लाग्थ्यो भने हमेसा यत्रो वर्ष इन्डस्ट्रीमा काम गर्यो, तर एउटा यस्तो इन्डस्ट्रीको सबैभन्दा वरिष्ठ व्यक्तित्व, सबले मान्ने माया गर्ने, उहाँहरूसँग मैले काम गर्न पाइनँ महसँग भन्ने मलाई जुन खट्किरहन्थ्यो।
हजुर।
र उहाँहरूले मलाई अफर गर्ने बित्तिकै मलाई यस्तो ओहो अब मेरो त्यो पर्खाइ सक्यो, अब मैले फिल्म इन्डस्ट्रीमा मैले कामै पाएन भने मलाई कुनै गुनासो छैन, मेरो फिल्म इन्डस्ट्रीमा आएको मेरो उयो साकार भयो जस्तो मलाई फिल भयो।
हजुर।
मैले काम गरेँ, रमाइलोसँग काम गरेँ। त्यो पछि भुवन दाईको क्याप्टनमा मैले एउटा गाना गरेँ।
हजुर।
त्यसपछि त जे भयो त्यहाँदेखि त म आएर फेरि आएर म कन्टिन्युसली काम गर्छु, राम्रो रोलहरू भयो भने भन्ने इच्छा थियो। तर मलाई नेपालगञ्जमा महोत्सवमा गएको बेलामा डेङ्गु भयो। त्यसको पछि त म 3 सुटिङको होइन, महोत्सव थियो अब यो नेपालगञ्जमा।
त्यो त सुटिङको बेलामा?
एक दिनको लागि भुवन दाई, म, अनमोल हामी त्यो फेस्टिभलमा गएको थियौँ।
ए हजुर।
एक दिनको लागि मात्रै गएको जान त, तर अब त्यही बेलामा मच्छरले टोक्यो, फर्केर आएपछि मेरो दाल भात तरकारीको डबिङ भइरहेको थियो।
हजुर। हजुर।
अनि मलाई बिस्तारै बाहिर नेकमा पेन भयो। अनि मैले पनि केही सोचिनँ, मलाई स्पोन्डलाइटिस छ त्यसले पेन भएको होला भन्ने सोचेँ। पेन किलर खाँदै खाँदै बसेँ भरे त्यही चिजले गर्दा कत्रो मलाई हार्म भयो।
हजुर। हो।
एक महिनापछि आएर बम्बई गएपछि मलाई हस्पिटलाइज भयो। त्यहाँदेखि त म 3 महिना त म बेडैमा थिएँ। म हिँड्न बोल्न केही गर्न सक्दैन थिएँ। अब मेरो लाइफको एन्डै यही हो भन्ने जस्तो हुन्थ्यो। यतिसम्म पुगिसकेको थिएँ म, किन 24 आवर्स मलाई पेन हुन्थ्यो। हस्पिटल बसेँ, हस्पिटलमा डक्टरले पनि डेङ्गु त नर्मल रेस्ट गऱ्यो भने त्यो प्लेटलेट्स हो मेन, त्यसको डाउन हुनु हुँदैन होइन, फिभर हुन्छ त्यसलाई कन्ट्रोल गर्ने मात्रै, डेङ्गुकै त कुनै मेडिसिन नै हुँदैन होइन।
हजुर।
त्यो ट्रिटमेन्टको लागि बस्यो हस्पिटलमा 25 दिन बस्दा पनि केही त्यसको कुनै केही निस्केन। डक्टरै छक्क पर्थ्यो, डेङ्गु हुने कति पेसेन्ट आउँछ तर यस्तो पेन भएको हामीले देखेको थिएन भन्थ्यो। म जाँदा पनि त्यहाँ आया आया भनेरै गएको, त्यहाँदेखि मेरो हात खुट्टा नचल्ने, will चेयरमा यस्तै यस्तै भइसकेको थिएँ। त्यस्तो भयो। त्यहाँबाट डिस्चार्जमा न्युरोको डक्टर देखाएँ, हरको एमआरआई सब के मात्रै गरेन, तर सबै नर्मल छ, पेन ठिकै हुँदैन। अनि will चेयरमा भयो, आएर बसेँ 3 महिना म बेडमा 24 आवर्स आया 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 पेन हुन्थ्यो। त्यो टाइममा यस्तो हुन्थ्यो, मलाई 1 मिनटको लागि भए पनि म फेन्ट हुनु नि कमसेकम मैले थाहा पाउँदिनँ थिएँ, पेन भन्ने लाग्थ्यो। र पछि गएर 3 महिनासम्म कन्टिन्युसली पेन भएपछि मलाई के लाग्थ्यो भने यस्तै पेन हुन त म सक्दिनँ सहनु, र मेरो घरमा पनि सबैजनालाई यति साह्रो मलाई पेन भएको देखेर मेरो घरको सबै परिवारलाई नै उहाँहरू यति टेन्सन डेस्परेट, उहाँहरू रुने, मेरो अगाडि सबै ठिक छ भने पनि त्यस्तो हुन्थ्यो। अनि मलाई के लाग्थ्यो अब यस्तो यो पेन चाहिँ म सहनु सक्दिनँ, म अब सुसाइड गर्छु भन्नेसम्म पोइन्टमा त्यति हदसम्म पुग्यो। यति साह्रो यो डेङ्गुले अरूलाई त मलाई जति सतायो त्यो त कसैलाई सताएन होला।
हजुर।
त्यसले गर्दाखेरि मैले कन्टिन्यू फिल्म गर्न सकिनँ, रिकभर हुन मलाई टाइम लाग्यो। तर भगवान्को आशीर्वाद, मेरो यत्रो माया गर्ने मेरो दर्शकहरूले मलाई यति धेरै वेल विसेस, जब म त्यो मेसेज हेर्नु सक्ने अवस्थामा पनि थिइनँ, के मोबाइल त म हेर्दिनथेँ, तर मेरो नेफ्युले उसले हेरेर मलाई भन्थ्यो पढेर, यस्तो तपाईँलाई हेर्नुहोस् यसरी तपाईँको मिडियाको मान्छेहरूले कति माया गर्छ, तपाईँको इन्डस्ट्रीको मान्छेहरूले, तपाईँको फ्यान्सहरूले तपाईँलाई वेल विसेस पठाएको छ, उहाँहरूले गेट वेल सुन भनेर, तपाईँ उनीहरूकै लागि पनि ठिक हुनुपर्छ तपाईँ भन्ने त्यो एउटा मोटिभेसन मैले पाएँ। यति भयो।
हजुर।
त्यसको लागि त म धेरै धेरै मेरो धन्यवाद भन्ने त वर्ड पनि सानो होला सायद, जुन चाहिँ तपाईँहरू सबैले मिडियादेखि लिएर मेरो फ्यान्स, मेरो चलचित्रकर्मीहरूले गर्नुभएको छ, त्यसको लागि त हृदयदेखि धन्यवाद।
हजुर।
त्यसले गर्दा मैले कन्टिन्यू गर्नु पाइनँ फिल्म। अब हेरौँ के हुन्छ, राम्रो पाएँ भने त अवश्य गर्छु म रोल।
तपाईँले हस्पिटलाइजको कुरा भन्नुभयो, मलाई सोध्न मन थियो। विशेष गरेर त्यो खालको पेनमा नपरुन्जेल र परेपछि एउटा लाइफलाई हेरिने दृष्टिकोण नै, सेल्फ इभ्यालुएसन नै डिफ्रेन्ट हुन्छ भनिन्छ।
एकदमै टोटली।
तपाईँले कस्तो पाउनुभयो त्योभन्दा अगाडि र पछाडि?
त्योभन्दा अगाडि मलाई ठिक छ बिमार हो के हो, आफ्नो म नेग्लेक्ट गर्थेँ आफ्नो हेल्थलाई। बिमार भयो भने ल ठिक छ पेन किलर खायो, यो गऱ्यो, ठिक छ भइहाल्छ चल्छ, आफूलाई जबरजस्ती के भने मेरो काम मैले पहिलादेखि नै काम मेरो लागि यति प्रायोरिटी थियो। बिमार भयो भने भोक खाँदै गरेको चिज पनि लु रेडी भयो सर्ट भने पनि छोडेर जाने होइन। काम भनेपछि काम, खानु, निन्द्रा, भोक तिर्खा सबै गरेर मलाई फर्स्ट प्रायोरिटी थियो। हेल्थलाई एकदम नेग्लेक्ट गरेँ मैले।
हजुर।
तर यो भएपछि मलाई के भयो, हेल्थ is wealth त्यसै भनेको होइन रहेछ जस्तो भयो क्या मलाई।
हजुर।
आफ्नो जिउ ठिक छ भने सब कुरा ठिक छ, जिउ हेल्थ ठिक छैन भने केही पनि ठिक छैन लाइफमा भने जस्तो भयो क्या। त्यसले गर्दा एउटा ठुलो लेसन भयो मलाई, आफूले आफ्नो हेल्थको कति केयर गर्नुपर्ने रहेछ। सानो अलिकति सानोभन्दा सानो चिज हुने बित्तिकै हामी कन्सियस भएर डक्टरलाई देखाएर कन्सल्ट गरेर यो चिजमा चाहिँ हामी आफै जान्ने भएर होइन पेन किलर खाँदा भइहाल्छ यो त्यो चाहिँ नगर्नुपर्ने रहेछ भन्ने मलाई फिल भयो। र अहिले चाहिँ एकदम केयर गर्छु म हेल्थको।
हजुर। यहाँसम्म आइपुग्दाखेरि चाहिँ निरुताले बुझेको फिल्म इन्डस्ट्री चाहिँ के हो? Nepali film industry.
हेर्नुहोस्, नेपाली फिल्म इन्डस्ट्री जति बेला म इन्डस्ट्रीमा आएको थिएँ त्यो टाइममा भर्खर फिल्मले स्पिड पक्रेर गएको थियो होइन। त्योभन्दा अगाडि त अब कति 4-5 वर्षमा एउटा फिल्म बनिन्थ्यो। अब हामी दार्जिलिङमा बस्दा कहिले कहिले वर्षमा 2-3 वर्षमा आउँथ्यो।
हिरो हिरोइन भनेको हामीलाई थाहा थिएन, भुवन दाई र तृप्ति दिदी मात्र थाहा थियो, सम्झना, कुसुमे रुमाल, साइनो होइन।
हजुर।
अनि यस्तो लाग्थ्यो हामीलाई, ए हिरो हिरोइन भनेको नेपालको तृप्ति नाटकर अनि भुवन केसी दुईजना मात्रै हो जस्तो लाग्थ्यो। अनि डाइरेक्टर भनेर चिनेको तुलसी दाई होइन, त्यस्तो खालको त्यो।
हजुर।
अब हामी बेसी फिल्मै आउँदैन थियो। अनि कान्छी भन्ने फिल्महरू आउँदाखेरि त्योहरू हेर्थ्यो, जस्तै परालको आगो हेऱ्यो।
हजुर।
अब एउटा एकदमै त्यो खालको फिल्महरू जुन आउँथ्यो त्यो मात्रै। त्यहाँदेखि त नेपाली फिल्म के भइरहेछ थाहा पनि थिएन। जब मैले दक्षिणा गरेर म तुलसी दाईको थ्रु फिल्म इन्डस्ट्रीमा आएँ, त्यहाँ आएपछि फिल्म इन्डस्ट्रीले गति पक्रेको थियो त्यति बेला होइन, बिस्तारै फिल्म बनिरहेको थियो, मलाई अफरहरू आयो। मैले 3-4 वर्ष त मैले दाईको फिल्म मात्रै गर्थेँ, किनभने सानै थियो त्यो टाइममा, मेरो बाबाले पर्मिसन पनि दिनु हुँदैन थियो कि यसरी फिल्ममा अब बाहिर सानै छ, केही बुझेको छैन होइन, अब इन्डस्ट्री भनेपछि त्यस्तै हो भन्ने खालको थियो।
हजुर।
तर पछि तुलसी दाईहरूले भन्नुभयो, श्रवण दाई, तुलसी दाईले होइन उसलाई सबैले अफर गरिरहेछ, राम्रो छ उसको भनेपछि बाबाले मलाई एकदम सम्झाइ बुझाइ गरेर यो फिल्म इन्डस्ट्रीमा यस्तो हो, तँलाई इच्छा छ काम गर्ने, काम गर्नु, तर यहाँ काम गरेर कुनै दिन पनि दायाँ बायाँ केही सुन्यो भने चाहिँ त्यही दिन आफ्नो बेडिङ बस्तर बाँध्ने, घर वापस। त्यो चाहिँ त्यो शर्तमा मैले काम गरेको थिएँ। र मैले फर्स्ट टाइम बाहिरको फिल्म गरेकै ठुल्दाई। र जुन दिन मैले ठुल्दाई बाहिरको फिल्म सुरु गरेँ त्यो दिनदेखि मैले कहिले पछि फर्केर हेर्नु परेन, कहिले मैले मलाई फिल्म दिनुहोस् भनेर कसैलाई भन्नु परेन। मलाई नेपाली दर्शकहरूले यति धेरै माया गरिदिनु भयो। निरुता सिंह भनेको हाम्रो घरको छोरी, बेटी, बुहारी, दिदी बहिनी त्यो हिसाबले हेरिदिनु भयो मलाई। र त्यो नेपाली फिल्म इन्डस्ट्री जुन प्रकारले भएर जान्थ्यो त्यति बेला 16मा फिल्म बनिन्थ्यो हाम्रो, सानो बजेट 30 लाखमा फिल्म बनिन्थ्यो होइन, 30-40 लाख, 50-60 लाख, ओहो ओभर बजेट भयो फिल्म भन्ने हुन्थ्यो। त्यो भएर हेर्दै हेर्दै जाँदा नेपाली फिल्म इन्डस्ट्री त्यहाँदेखि आयो, त्यहाँदेखि सुपर 16 भयो होइन, सुपर 16 हुन्थ्यो। 70 mmमा त कोही कोही film once in a blue moon कसैले झुक्किएर बनाइदियो भने बनाइदियो, त्यस्तो खालको थियो। अनि हेर्दा हेर्दा बिस्तारै बिस्तारै इन्डस्ट्री बढेर हामीले अनोइङली इन्डस्ट्री कहाँदेखि बिस्तारै बिस्तारै बढ्दै गयो, राम्रो हुँदै गयो, फिल्म धेरै बन्यो। त्यो पछि त एउटा यस्तो भीम आयो फिल्मको, त्यहाँदेखि चाहिँ फिल्म इन्डस्ट्री चाहिँ जो पनि आउने एउटा फिल्म इन्डस्ट्रीलाई यस्तो यस्तो ठाउँ बनाइदियो कि ए केही काम पाएन, केही भएन, ल जाउँ त फिल्म इन्डस्ट्री त छँदैछ नि, त्यो खालको एउटा जो यति अन्डरस्टिमेट गरेर आउने ठाउँ बनाइदियो। त्यो चाहिँ मलाई साह्रै दुःख लाग्थ्यो त्यो चाहिँ मलाई होइन, किनभने फिल्म इन्डस्ट्री भनेको यस्तो यो ठाउँ हो, सरस्वतीले बास गरेको, नाट्येश्वरले बास गरेको ठाउँ, यो जत्रो पवित्र स्थान भनेको यो जतिको पवित्र काम केही पनि छैन।
हजुर।
डाइरेक्ट सरस्वती नाट्येश्वरसँग कनेक्ट भएर हामी सुटिङ सुरु हुनुभन्दा अगाडि मुहुर्त गर्छौँ होइन, भगवान्को नाम लिएर पूजा गर्छौँ। सुटिङ गर्दाखेरि पनि पहिला क्यामेरा पूजा गर्छौँ, आफूभन्दा अग्रजहरूलाई हामी आशीर्वाद लिन्छौँ, आफ्नो क्यामराम्यान, डिरेक्टर, आफ्नो सिनियर जो छ आफूसँग को स्टारहरू, एउटा जुन धरतीमा हामी काम गर्छौँ त्यो धरतीलाई ढोगेर मात्र हामी काम सुरु गर्छौँ। भनेपछि यो जतिको पवित्र र राम्रो काम के हुनसक्छ? तर यो इन्डस्ट्रीलाई त्यस्ता दुई चारजना त्यस्ता मान्छेहरूले एउटा रमाइलो मजा गर्ने यसलाई यति यस्तो अखडा बनाइदियो। त्यसले गर्दा त्यो हेर्दाखेरि चाहिँ मलाई साह्रै चित्त दुख्थ्यो कि यो त होइन, यो त हाम्रो इन्डस्ट्री त यस्तो हुँदै होइन।
हजुर।
2 दिन सुटिङ हेरेको भरमा डाइरेक्टर होइन, अनि ए सुटिङ गऱ्यो भने त हिरोइनसँग रमाइलो गर्न पाइँदो रहेछ भन्ने मेन्टालिटी ल्याएर फिल्म प्रड्युस गर्ने प्रड्युसर होइन, आर्टिस्टहरू पनि कतिजना, सबैजना भन्दिनँ होला, एक दुईजना त्यस्तो हुन्छ, ए होइन फिल्म इन्डस्ट्रीमा गएपछि रमाइलो, यो सोचले अनि कतिजना आर्टिस्टहरू त्यो हिसाबले पनि आयो कि फिल्ममा काम पायो भने म जे पनि गर्नलाई रेडी छु।
हजुर।
यो कारणले गर्दा इन्डस्ट्रीमा एउटा सर्टेन टाइममा यति नराम्रो भएर गयो, इन्डस्ट्री भनेको बदनामको अखेडा जस्तै भयो।
हजुर।
म बाहिर यसरी जाँदा, इभन म भाटभटेनीतिर सपिङ गर्न गएँ, कहीँ जाँदाखेरि हे दिदी तपाईँहरूको इन्डस्ट्रीको क्या हो, कति चित्त दुख्थ्यो त्यो इन्डस्ट्रीको बारेमा भन्दाखेरि, फलाना यस्तो तपाईँहरूको यस्तो भन्थ्यो, तपाईँहरूको यस्तो, यो त हाम्रो घर हाम्रो परिवार हो इन्डस्ट्रीको सबैजना, हामीभित्र जे जस्तो हुन्छ तर बाहिरको मान्छेले केही भन्यो भने त हामीलाई त्यो त सबैभन्दा दुःखको कुरा हुन्छ। हामीभित्र होला नराम्रो के के हुन्छ, लडाइँ झगडा के के हुन्छ, मिसअन्डरस्ट्यान्डिङ, तर बाहिरको मान्छेले भन्नु भनेको त त्यो सबैभन्दा दुःखको कुरा हो। र यो सबै हेर्दा फिल्म इन्डस्ट्रीको जुन देखेँ, मलाई के लाग्थ्यो भने मलाई दर्शकहरूले यति धेरै माया दिएर एउटा निरुता सिंहलाई जुन स्थानमा पुऱ्याइदिनु भएको छ यहाँ, र अब मैले आफ्नो इज्जत राख्न र इन्डस्ट्रीलाई बचाउन यो हो भने मैले यो ठाउँदेखि नै मैले छोडेर जानुपर्छ। एउटा सर्टन लेभलमा आएपछि मैले छोडेर गएँ भने त्यो माया त्यो इज्जत त्यहीँ रहिरहन्छ।
हजुर।
र मैले होइन काम पैसाको लागि कामको लागि मैले गर्नै पर्छ ए जस्तो फिल्म पनि भनेर बसेँ भने त्यहाँदेखि डाउनफल मात्रै, अरू केही पनि हुन्थेन। मैले जुन इज्जत बनाएर जुन माया पाएर बसेको थिएँ त्यो दर्शकहरूलाई मैले उहाँहरूको म चित्त दुखाउनु मात्रै हुन्थ्यो।
हजुर।
ए निरुता सिंह पनि यस्तो जे पायो त्यो फिल्म गर्न थाल्यो, जस्तो पायो त्यस्तो, त्यो मलाई गर्नै थिएन। त्यसले गर्दा मैले त्यो इन्डस्ट्री छोडेर नै मैले अब ब्रेक लिन, यो करेक्ट टाइममा मैले ब्रेक लिनुपर्छ भन्ने हिसाबले गएको थिएँ। र त्यो पछि आएर अहिले जुन हिसाबले इन्डस्ट्री पुरा डिजिटलाइज भयो, यो हेर्दा त इन्डस्ट्री यहाँदेखिको यहाँ छ अहिले।
हजुर। हजुर।
मलाई यति प्राउड फिल हुन्छ। र यो नेपाली फिल्म इन्डस्ट्री जुन चाहिँ मैले अस्ति पनि भने, आफ्नो देशलाई आफ्नो भाषालाई एउटा संस्कृति चिनाउने भनेकै यो फिल्ड हो।
हजुर।
आज बलिउडलाई इन्डियालाई कसले चिन्थ्यो पहिला?
हो।
बलिउडले गर्दा कहाँ मात्रै चिन्दैन इन्डिया। बलिउड भनेपछि त्यहाँको आर्टिस्टदेखि लिएर टेक्निसियन्सदेखि लिएर गाना बाहिर विदेशीहरूले गाना गाएर बस्छ होइन।
हजुर।
त्यस्तो भएर उनीहरूले वर्ल्ड वाइड आफ्नो कन्ट्रीलाई चिनायो भने हाम्रो नेपाली फिल्म पनि अहिले त्यो स्तरमा पुग्दैछ जुन हाम्रो सपना थियो कि सबैले चिनोस् हाम्रो नेपाली फिल्म इन्डस्ट्री, हाम्रो नेपाली आर्टिस्टलाई, हाम्रो देशलाई चिनोस् भन्ने थियो। त्यो कदममा अहिले बढेको छ। त्यसले गर्दा अहिले म यो फिल्म इन्डस्ट्रीलाई मैले यस्तो पाराले हेरेको छु कि एउटा त्यो हुन्छ नि एउटा दियो बलेको, अब चाहिँ के हुन्छ हाम्रो यो इन्डस्ट्रीले भन्ने त्यो मलाई विश्वास छ।
हजुर।
र अस्ति जुन चाहिँ यो महोत्सव भयो, यो एक्चुली यो धेरै वर्ष अगाडि सुरु हुनुपर्ने थियो।
हजुर।
यो जुन चाहिँ यो थियो, यो मधेसी पहाडी यो जुन चाहिँ एउटा भइरहेको थियो, यो धेरै अगाडि वर्षदेखि लिएर स्टेप लिएर डिफ्रेन्ट हामीले नेपालभित्र यस्तो जुन जुन हाम्रो फिल्मी फङ्सन्स हुन्छ एभ्री इयर डिफ्रेन्ट ठाउँमा गरेर सबैलाई समेटेर यसरी लिँदै गएको भए सायद आज यो ठाउँ, आज यो इन्डस्ट्रीमा यो खालको हुने थिएन।
हजुर।
यो धेरै अगाडि यो भावना मेटिसकेको हुन्थ्यो कि गर्नुहोस् होइन।
हजुर।
तर पनि कहिले पनि ढिला भन्ने हुँदैन, जहिले पनि एउटा सुरुवात हुनु जरुरी हुन्छ। त्यसको लागि आकाशजीलाई म हार्टली thanks भन्न चाहन्छु। उहाँले जुन एउटा स्टेप उठाउनु भयो, जुन मान्छेको एउटा थियो, अब जस्तै मैले कब होई मिलनमा हमार गर्दाखेरि म वीरगन्जमै गरेको सुटिङ, त्यो टाइममा उनीहरूले चिन्दैन पनि थियो, रवि किशनलाई चिन्थ्यो इन्डियाबाट आएको, भोजपुरी सबै नेपाली आर्टिस्टसँग उनीहरूलाई मतलब पनि थिएन, थाहा पनि थिएन को के हो भन्ने कुरा।
हजुर। हजुर।
र कतिजना चाहिँ भन्थ्यो दर्पण छाया गर्ने, दर्पण छाया चाहिँ हेरेको छु भन्ने थियो होइन। त्यस्तो थियो भने योपालि जाँदा यति दिनभित्रमा नै मैले जुन चाहिँ म अब 6 तारिक गएँ भने 7, 8, 9, 10 तारिकसम्म पुग्दाखेरि जुन हिसाबको चेन्जेस देखेँ, जुन हिसाबले उहाँहरूले कलाकार चिन्न थाल्यो, कला सबसँग इन्टरेक्सन, एउटा राम्रो माहौल बन्यो, त्यो देख्दा यति पोजिटिभ मलाई फिल भयो। आकाशजीले जुन यो स्टेप उठाउनु भयो, यत्रै छ ग्याप। हेर्नुहोस्, आजको भोलि चेन्जेस हामीले एक्सपेक्ट गर्नु पनि हुँदैन, त्यो पोसिबल पनि छैन।
हजुर।
तर यो उठाएर अब आज यो उयो गऱ्यो नेपालगञ्जमा, अब भोलिदेखि नै हाम्रो फिल्म भयङ्कर चल्छ, हाम्रो यो हुन्छ, त्यो हामीले एक्सपेक्ट गर्नु हुँदैन पनि र त्यो पोसिबल छैन पनि।
हजुर।
तर आज आकाशजी त्यो यो ठाउँमा हुनुहुन्थ्यो, उहाँले एउटा स्टेप उठाउनु भयो, एउटा प्रेसिडेन्टलाई लिएर त्यहाँनिर वीरगञ्ज जस्तो ठाउँमा यत्रो ठुलो महोत्सव उहाँले गर्नुभयो। इन्डियाबाट गोविन्दालाई बोलाउनु भयो, गोविन्दाजी आएर कति रमाइलोसँग सबै आयो। यो सबै हेर्दाखेरि यो होइन कि गोविन्दाजीलाई बोलाउनुको मतलब नेपाली आर्टिस्टको कुनै स्तर छैन, त्यही कारण हामी गोविन्दालाई बोलाएको, यो कुनै पनि हालतमा यो हुँदै होइन। किनभने कुनै पनि यो त हाम्रो महोत्सव हो नि त, भनेपछि हाम्रो घरमा पनि त एउटा बर्थडे के सेलिब्रेट गर्ने हामी छर छिमेकी आफन्त सबैलाई बोलाउँछौँ। एउटा प्राइम मिनिस्टर देशमा नियुक्त भएपछि उहाँको शपथ ग्रहण जे हुन्छ डिफ्रेन्ट कन्ट्रीको प्राइम मिनिस्टर बोलाउनुहुन्छ।
हो।
त्यसको मतलब होइन म त केही पनि छुइनँ, तपाईँहरू आइदिनु भयो भने चाहिँ मेरो नाम हुन्छ भन्ने होइन नि। किन हाम्रो खुसीमा यसमा तपाईँहरू पनि साक्षी हो, तपाईँहरू सामेल हुनुहोस्। त्यसरी नै यो इन्डस्ट्रीको हाम्रो फेस्टिभल हो। यसमा हामी हलिउडको बोलाउन सक्दैन, बलिउडको पनि त्यस्तो भयङ्कर कोही बोलाउन सक्दैन। जसलाई हामीले बोलाउन सजिलोसँगले आइदिनुहुन्छ र जोसँग हाम्रो नेपाली कनेक्सन छ, उहाँको श्रीमती नेपाली हो, उहाँलाई सेन्टिमेन्ट छ नेपालीसँग, नेपाली एक दुई शब्द भए पनि बोल्न सक्नुहुन्छ, नेपाली बोलेको बुझ्न सक्नुहुन्छ, हाम्रो फिलिङ्स बुझ्नुहुन्छ, त्यसले गर्दा उहाँलाई बोलायो र उहाँले त्यो कुरालाई त्यसरी पोजिटिभली नै लिनुभयो र कति रमाइलोसँग भयो, उहाँ पनि खुसी हुनुभयो।
हजुर।
उहाँले पनि त बुझ्नुभयो नि त नेपाली फिल्म इन्डस्ट्री यस्तो रहेछ। आज उहाँले गएर बलिउडमा त भन्नुहुन्छ नि, म नेपालमा गएको थिएँ, नेपाली फिल्म इन्डस्ट्री 54 इयर्समा रनिङ गरिरहेछ, यस्तो भयो, त्यहाँ यस्तो हुँदो रहेछ। अलिकति भए पनि त हाम्रो प्रचार प्रसार त भयो नि हाम्रो इन्डस्ट्रीको।
हजुर। हजुर।
योलाई पोजिटिभली हेर्नुपर्छ हर कुरालाई।
हर कुरालाई मान्छेले पोजिटिभली हेऱ्यो भने पोजिटिभै हुन्छ, नेगेटिभ हेऱ्यो भने नेगेटिभ नै हुन्छ।
यसको मतलब चाहिँ नेपाली फिल्म इन्डस्ट्री जुन क्षेत्रबाट जुन स्तरबाट तपाईँ इन्ट्री हुनुभएको थियो र आजसम्म आइपुग्दा चाहिँ ड्रास्टिक चेन्जेस छ।
जमिन आसमानको फरक छ। त्यति बेला भने 30-35 मिनिमम हुन्थ्यो भने त 1 करोड अहिले मिनिमम बजेट छ होइन।
हो।
आज अब वर्ल्ड वाइड नै अहिले जहाँ नेपालीहरू छ लगेर फिल्म रिलिज गरिरहेछ, देखाइरहेको छ, चलिरहेको छ, सोज गइरहेछ। आजकल अवार्ड फङ्सनहरू डिफ्रेन्ट कन्ट्रिजमा हुन थालेको छ। त्यसले गर्दाखेरि पहिला यस्तो थियो भने अहिले त यति भइसक्यो नि यति वर्षको ग्यापमा। त्यो देख्दा त मलाई यति खुसी लाग्छ। यो चाहिँ चाहेको नि त हामीले। अब बिस्तारै बिस्तारै यसै भए पनि जसरी बलिउड आज छ त्यस्तै कलिउड पनि वर्ल्ड वाइड हामी त्यही हिसाबले नै आफ्नो कन्ट्रीलाई हामी चिनाउन हामी सक्षम हुन्छ भन्ने मलाई पुरा विश्वास छ।
हजुर। अब दक्षिणाबाट सुरु गर्नुभएको करियर होइन, पछिल्लो समयलाई हेर्ने हो भने दाल भात तरकारी भनौँ न होइन, त्यहाँसम्म आइपुग्नु भयो। अब चाहिँ तपाईँको नेपाली फिल्म इन्डस्ट्रीलाई दिने then चाहिँ के हुन्छ?
हेर्नुहोस्,
अब के गर्नुहुन्छ?
नेपाली फिल्म इन्डस्ट्रीले जे मलाई दिनुभएको छ त्यसको बदलीमा त सायद मैले म मरेर जाउन्जेलसम्म मैले त्यसको 1% पनि म रिटर्न गर्नु सक्दिनँ। जुन नाम आज जे छ निरुता सिंह, यत्रो माया दुनियाँभरि जहाँ पनि आज बम्बईमा पनि म जति नेपालीहरू छ जहाँ भेट्छ मलाई त्यही रेस्पेक्टफुली त्यही मायाले भेट्छ, उनीहरू मलाई देखेर खुसी हुन्छ। इभन त्यहाँ पनि जतिजना छ सबजनाले मलाई नेपालको आर्टिस्ट भन्ने मैले रेस्पेक्ट पाइरहेको छु होइन, त्यो छ। तर मलाई के लाग्छ भने मेरो इच्छा छ मनभित्र, मैले नेपाली फिल्म इन्डस्ट्री मलाई यत्रो देख्छ, मैले इन्डस्ट्रीको लागि केही गर्नुपर्छ भन्ने मेरो मनमा छ र म के गर्छु त्यो मलाई थाहा छ र म अवश्य नै गर्छु। हुन त्यो त्यस्तो भयङ्कर ठुलो मेरो then मेरो केही सक्दिनँ म गर्न, तर मेरोबाट जति जे हुनसक्छ त्यो म अवश्य नै गर्छु।
केही कन्सेप्ट बनाउनु भएको छ?
इन्डस्ट्री कन्सेप्ट मेरो छ, मैले सोचेको छु, तर फिल्म कुनै पनि हेर्नुहोस् डाइरेक्सन गर्ने मलाई के लाग्छ भने डाइरेक्सन भनेको it's not a joke होइन।
जस्तो फिल्म बनाउने अथवा डाइरेक्सन गर्ने के छ?
डाइरेक्सन भनेको आज म 20-25 वर्ष इन्डस्ट्रीमा भइसक्यो तर मलाई डाइरेक्सन गर्न मलाई आँट आउँदैन, किनभने क्याप्टन अफ the सिप भन्छ होइन, सब कुरा जानेको हुनुपर्छ, सब थाहा भएको हुनुपर्छ डाइरेक्टरलाई।
हजुर।
भोलि कसैले मलाई अगाडिबाट क्रस क्वेसन गर्दा मैले त्यसको जवाब दिनु सक्ने हुन्छ, हर कुराको लजिक मेरोमा हुनुपर्छ र यो मजाक होइन।
हजुर।
मलाई डर लाग्छ अझै पनि। आज सुटिङको म एक्टिङ गर्दाखेरि त आज त मलाई सुटिङको फर्स्ट डे जस्तो लाग्छ, एभ्री डे म डराइरहेको हुन्छु कन्सियसली, म कसरी गर्छु, मैले गर्न सकिनँ।
हजुर।
आज दक्षिणादेखिको आजसम्म दाल भातसम्म आएर हेर्दा म आज पनि मैले के एक्टिङ गरेको, म आफ्नो त्रुटि मात्रै भेटाइरहेको हुन्छु, मैले यति मिस्टेक गरेँ, यो कुरा म अझै मैले सिक्नु बाँकी छ, अझै जान्नु बाँकी छ। त्यस्तो मलाई डाइरेक्सनमा त्यस्तो हुन्छ, मैले अझै सिक्नु, म अझै पनि मैले सिक्नु छ, म अहिले डाइरेक्सन गर्ने मेरो औकात भएको छैन जस्तो मलाई लाग्छ होइन।
हजुर।
तर पनि म चाहे डाइरेक्सन अझै पनि अलिक वेट गर्ने, त्यही भएर म वेट गर्न चाहन्छु, किन म कसैमाथि डिपेन्डेन्ट भएर फिल्म बनाउन चाहदिनँ। आफूले बनाएपछि मैले हर कुरा फिल्मको एउटा डाइरेक्टर भएपछि म त्यही हिसाबले अगाडि आउन चाहन्छु। म कसैमाथि असिस्टेन्टमाथि डिपेन्डेन्ट भएर मलाई काम गर्ने मलाई इच्छा पनि छैन, म चाहदिनँ पनि। त्यसले गर्दा यो फिल्म मेकिङ टिमवर्क अवश्य सबैजना मिलेरै काम गरिन्छ, तर आफूमा त त्यो सक्षमता आउनु पऱ्यो नि त होइन। जबसम्म म कन्फिडेन्ट हुँदिनँ तबसम्म
यसको अर्थ चाहिँ नेपाली अडियन्स हामीले चाहिँ निरुता सिंहलाई अब एज अ डिरेक्टरको रूपमा पनि हामी हेर्न पाउँछौँ।
त्यो चाहिँ थाहा छैन, म प्रमिस गर्न त सक्दिनँ, तर कुनै पनि हिसाबले डिरेक्सन होस् या प्रोडक्सनमै होस् या फिल्म मेकिङ गरेर कसैलाई म डाइरेक्टर राखेर पनि काम गर्न सक्छु, त्यस्तो प्रकारले त्यो हिसाबले त म गर्छै गर्छु।
प्लानिङ चाहिँ छ। हजुर।
त्यो त मेरो एउटा ड्रिम हो, मेरो फिल्म इन्डस्ट्रीलाई एउटा
एउटा एक्जाम्पल जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हेर्ने हो भने अभिनेत्रीको हिसाबमा चाहिँ लङ टर्म रहेर काम गर्नुभएको थोरै हुनुहुन्छ होइन। त्यो हिसाबमा तपाईँ पनि एउटा लेभलबाट चाहिँ अर्को फिल्डमा ट्रान्सफर हुनुभयो। यो किन भइराखेको छ? म्याक्सिमम् अभिनेत्रीहरू चाहिँ यो इन्डस्ट्रीमा रहिरहन नसक्नुको पछाडि चाहिँ के लाग्छ तपाईँलाई?
कुनै पनि अब जस्तै इन्डियामा पनि भयो यहाँ पनि भयो, हाम्रो सायद इन्डिया र यहाँको हर कल्चर होइन, सबै हाम्रो धर्म सबै एकै भएर हो कि के हो, उहाँहरूको पनि हिरोइनको टाइम पिरियड भनेको 8 इयर्स, 8 इयर्स होइन, म्याक्सिमम् 8 इयर्स भन्छ। तर म त यो कुरामा आफूलाई लक्की भन्छु, आजसम्म पनि मैले लास्टसम्म आउँदाखेरि पनि मैले आफूभन्दा सानो सानो हिरोहरूसँग पनि काम गरेँ, धेरै लामो, सायद मैले जतिको लामो प्रकारले म लक्की भन्छु हाम्रो इन्डस्ट्रीमा कसैले पनि यसरी खिचेर काम गरेन होला होइन।
हजुर। हजुर।
त्यो गरेँ।
यो सबैको लागि जस्तै हलिउडमा हेर्नु हो भने 30, 40, 50 वर्षमा उनीहरू मेन लिडमा काम गरिरहेको हुन्छ, उनीहरूको कल्चर सायद डिफ्रेन्ट भएर हो के भएर हो है। त्यो यो एउटा तर गर्न नसकेको भन्दाखेरि यहाँ आएपछि डाइरेक्ट कि त क्यारेक्टर रोल गर्नुपर्ने अवस्था हुन्छ कि त के हुन्छ। क्यारेक्टर रोल नराम्रो भन्ने कुरा होइन, तर पावरफुल रोल त हुनुपर्छ होइन। आज इन्डियामा अहिले आएर उहाँहरूले फिल्म बनाउनु भयो, जस्तै मम भन्ने, मैले यो कुरा धेरै इन्टरभ्यूमा भनेको छु, मम बनाउनु भयो, इङ्ग्लिस विङ्ग्लिस भयो, दृश्यम, त्यो खालको मुभी हुन्छ जुन चाहिँमा हामीलाई सुहाउने हाम्रो एजको हिसाबले।
हजुर। हो।
अहिले होइन कि अहिले आएर पनि एकदम कलेज गोइङ त्यही हुनैपर्छ हिरोइन, त्यो होइन, समयअनुसार परिवर्तन हुन्छ। हिजो हामीभन्दा अग्रज हाम्रो दिजूहरू हुनुहुन्थ्यो, आज हामी त्यो पछि हामी थियौँ, अहिले हाम्रो नयाँ भाइ बहिनीहरू जेनेरेसनहरू आउनु भएको छ, चेन्जेस त हुन्छ। तर हामीले गर्ने हिसाबको क्यारेक्टर पनि त हुन्छ होइन, जुन प्रकारको हिसाब हुन्छ। त्यो अस्ति भर्खर काजलले गरेको त्यो हेलिकप्टर त्यो के भन्ने त्यस्तो टाइपको क्यारेक्टरहरू हुन्छ जुन चाहिँ हाम्रो एज वाइज हामीलाई सुट हुन्छ। त्यस्तो खालको फिल्महरू चाहिँ बनियोस् जस्तो लाग्छ क्या मलाई।
त्यसको अभाव चाहिँ हो हामी कहाँ।
त्यसको अभाव सायद त्यस्तो खालको स्क्रिप्टहरू लेखिरहेको छैन हाम्रो यहाँनिर होइन। अब यसलाई म कसैलाई दोष पनि दिन चाहन्न, किनभने एउटा प्रड्युसरले लाखौँ रुपियाँ करोडौँ रुपियाँ लाउँछ, उसले पनि त लगानी रिटर्न त ल्याउनु पऱ्यो नि त होइन। त्यो भएपछि उहाँले मार्केटको हिसाबले कस्तो फिल्म चल्छ हाम्रो त्यो हिसाबले पनि हेरेर उहाँले पनि धेरै कुरा सोचेर बनाउनु पर्ने हुन्छ। र यो त मेरो इच्छा हो, त्यस्तो खालको फिल्म बनिदियो भने चाहिँ राम्रो हुन्थ्यो, सायद हामीले पनि निरन्तरता दिन पाउँथ्यौँ भन्ने जस्तो मेरो फिलिङ्स हो यो। तर उहाँहरूको पनि आफ्नो सोचाइ छ, उहाँहरूले मार्केट हेर्नुपर्ने हुन्छ, फिल्म चल्छ चल्दैन, आफ्नो लगाएको लगानी त सबलाई उठाउनै पर्छ। एउटा प्रड्युसरले फिल्म बनाउनुहुन्छ भने त्यसले सयौँजनाको घरको चुल्हा जल्छ भनेपछि त्यो प्रड्युसर सबभन्दा पहिला त्यो प्रड्युसर सेफ हुनु जरुरी छ, त्यो सबभन्दा प्रायोरिटी हो।
हजुर।
त्यसैले गर्दा कुनै दिन त्यस्तो खालको बन्यो, चेन्जेस आयो भने र त्यो भयो भने सायद हामीले पनि निरन्तरता पाउँछौँ भन्ने मलाई लाग्छ।
तपाईँलाई सरसर्ती हेर्दाखेरि, फिजिकल्ली हेर्दाखेरि, मेन्टल्ली त मानसिक चेन्जेसहरू त आउँछन् होइन, मेन्टल चेन्जेसहरू त आउँछन्, तर फिजिकल्ली हेर्ने हो भने त तपाईँ नेपालको अभिनेत्रीहरूभन्दा कम त देखिनुहुन्न।
हजुर। अरे बाब्रे, thank you. त्यो त के भने फुलको आँखामा फुलै संसार भन्ने, तपाईँले माया गर्नुहुन्छ, राम्रो देख्नुहुन्छ, अलग्गै कुरा।
त्यसको हिसाबले पनि तपाईँ कुनै पनि क्यारेक्टर निर्वाह गर्न त पछि पर्नुहुन्न होला।
हजुर, त्यो त डेफिनेटली म पर्दिनँ, म गर्न, किनभने आर्टिस्ट हो हामी, हर किसिमको क्यारेक्टर हामीले गर्नै पर्छ।
त्यो हिसाबले तपाईँको एक्ट्रेस लाइफ त अझै लामो हुनुपर्ने यो समय आइपुग्दा पनि।
त्यो चाहिँ थाहा छैन, त्यसको लागि केही मलाई थाहा छैन एकदम। त्यसको लागि होला सायद के हो अब हेर्नु, सधैँ म पनि एक्सपेक्ट गरेको पनि होइन कि हो मेरो हुनैपर्छ, मैले यस्तो हो, मैले त्यो सोचिनँ पनि ठिक छ, जे चेन्जेस छ एक्सेप्ट गर्नैपर्छ होइन, त्यो एक्सेप्ट गर्नु नै सबैभन्दा ठुलो कुरा हो। ठिक छ, अब मेरो अब आएर भोलिको दिनमा आएर मैले राम्रो त्यस्तै खालको मेरो क्यारेक्टरलाई सुट हुने, कसैले क्यारेक्टरलाई सुट हुने ठिक छ निरुता सिंहले हुन त I'm always ready. Nepali फिल्मको लागि त जहिले पनि एउटा खुट्टा निकालेर बाहिर रेडी।
तपाईँ चाहिँ अभिनय गरिरहँदाखेरि टक्क इन्टेरियर डिजाइनर भएर चाहिँ मुम्बईतिर जानुभयो।
होइन, त्यो मैले अघि भने नि तपाईँलाई, यो सबैको मैले त्यही भनेको, जुन टाइम एउटा लेभल थियो हजुर, त्यो टाइममा मैले के भयो भने अब मलाई
त्यो एउटा लेभल मैले छोडेर गएँ पनि भन्नुभयो। त्यो त्यतिखेरको मेन्टालिटी तपाईँको थिङ्किङ के थियो?
त्यही मैले हेर्दै गएँ इन्डस्ट्री, मैले यो सडन आएर म आजको भोलि लिएको डिसिसन होइन, मैले हेर्दै गएँ अराउन्ड 2005 देखिको मैले हेरेँ क्या, हेर्दै गएँ अब ठिक होला के होला, त्यहाँदेखि त झन् वर्स्ट वर्स्ट हुँदै गयो इन्डस्ट्रीमा, जुन प्रकारको माहौल बनिँदै गयो, जस्तो जस्तो मान्छेको एन्ट्री हुँदै गयो, फिल्म इन्डस्ट्रीलाई यति बदनामको अखडा बनाइदियो। फिल्म बनाउनु भने त मनोरञ्जनको ऐयासीको ठाउँ हो भने जस्तै
ती विविध विविध तत्त्वहरूले तपाईँको मानसिक चेन्ज।
त्यो मानसिक त्यहाँदेखि हेर्दै गयो अब पो ठिक होला। 2005, 6, 7, 8मा गएको म, 2008 डिसेम्बर 28 डिसेम्बरमा गएको म। त्योभन्दा अगाडि आएर 2007सम्म मैले हेर्दा त्यहाँदेखि मैले 2008मा चाहिँ नो, अब चाहिँ भयो, अब म यसरी काम गर्नु सक्दिनँ पनि। मलाई धेरै अरू फिल्महरूको लागि पनि सिटिङ भइरहेको हुन्थ्यो, उहाँहरूले बोलाएर मैले हुन्छ हुन्छ गर्छु, मिटिङ गरेँ, तर मैले उहाँहरूलाई भेट्दा पनि नभेटिकन म गएँ, किनभने यो माहौलमा म काम गर्नु सक्दिनँ। एउटा यति रेस्पेक्टफुल इन्डस्ट्रीलाई यस्तो प्रकारले काम गर्नु म चाहिँ सक्दिनँ भनेर चाहिँ त्यहाँदेखि मैले त्यो ठाउँमा मैले ठोकेँ। त्यहाँदेखि मलाई सानैदेखि बच्चादेखि मलाई यसै पनि घरमा मलाई घर सजाउनु बनाउनु हुन्छ नि त्यो कुरा, म खानासाना बनाउनु मलाई आउँदैन, मलाई त्यो आउँदैन इन the sense म काम चलाउनु त्यस्तो भयङ्कर मलाई कुकिङमा इन्ट्रेस्ट होइन पनि, तर घर सजाउने बनाउने हुन्छ नि एकदम त्यसमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट।
हजुर
इभन होटलमा गयो भने पनि यसरी हेर्ने, यो भएन भने यसरी सारेर बस्ने, सुटिङको लागि आफ्नो तरिकाले सजाएर बस्ने होइन त्यस्तो। अनि कतिवटा फिल्ममा त मैले इन्ट्रेस्ट भएर मैले इन्टेरियरको लागि के गर्दा उहाँहरू गएर सुटिङमा यसरी राखौँ, यो गरौँ, त्यस्तो गर्थेँ पनि मैले। जस्तै हाम्रो दिलीपजी, सुनिल दत्त पाण्डेले बनाउनु भएको हामी साथीभाइ भन्ने फिल्म भयो, डर भयो, त्यसमा अब इन्टेरियर आर्ट डिरेक्ट त्यस्तो त नभनौँ, तर एउटा आफ्नो इच्छाले सजाउने बनाएर होइन, टक्कै एउटा फ्रेममा राम्रो दिएको, त्यो मलाई इन्ट्रेस्ट।
त्यो प्यासन भनौँ न,
र मलाई त्यसले गर्दा मलाई सायद म आज एक्टर नभएको भए म इन्टेरियर डिजाइनर हुन्थेँ होला, मलाई त्यस्तो इन्ट्रेस्ट थियो। एक त त्यो थियो, विकल्प चाहिँ त्यो थियो।
विकल्प त्यो थियो।
त्यसले गर्दा मैले सोचेँ यो टाइममा म इन्टेरियर डिजाइनिङको लागि गएँ भने त्यो आउँदा 6 महिनाको क्र्यास कोर्स हुन्छ, त्यो गर्छु म। त्यो पछि आउँदाखेरि सायद इन्डस्ट्रीको चेन्जेस पनि हुन्छ के हुन्छ भनेर गएँ। र अनफर्चुनेटली म जाँदाखेरि त्यो क्र्यास कोर्स गर्ने त्योहरू सबै केही मिलेन क्या चाँजो, किनभने त्यो टाइमको सिक्स उनीहरूको एउटा अगाडि टाइमदेखि हुने के गर्ने त्यस्तो भएर मैले गर्न पाइनँ। त्यसले गर्दाखेरि यो इन्डस्ट्रीसँग रिलेटेड नै काम गरेर बसेँ म। त्यो पछि पनि मैले उताबाट खबर लिएँ के छ हाम्रो इन्डस्ट्रीको, कि म त खबर त सधैँ लिइरहन्थेँ होइन। जति पनि नेपालीहरू उहाँ आउनुहुन्थ्यो मैले भेट्थेँ हाम्रो इन्डस्ट्रीको मान्छेहरू, ए निरुताजी कुरा नगर्नुहोस्, खत्तम छ, यस्तो छ, अहिले यस्तो भइरहेछ। अनि दुःख लाग्थ्यो मलाई कि ओहो यस्तो भयो इन्डस्ट्री भने जस्तै। र म पर्खाइमा थिएँ, भगवान् म चाहन्छु इन्डस्ट्रीको राम्रो भाग, म भलै इन्डस्ट्रीमा होस् नहोस् तर यो इन्डस्ट्रीको चाहिँ राम्रै सुन्नु पाओस् मैले भन्ने जस्तो लाग्यो। इन्डस्ट्री कति गएपछि जब राम्रो हुन थाल्यो, ल भगवान् कमसेकम म भए पनि नभए पनि हाम्रो इन्डस्ट्रीलाई राम्रो त राम्रो मान्छेहरू आउनु थाल्यो, पढे लेखेको, जानेर बुझेर राम्रो फ्यामिलीको केटाकेटीहरू, हिरो हिरोइनदेखि लिएर टेक्निसियन्सहरू, डाइरेक्टरहरू, प्रड्युसरहरू सबजना राम्रो फिल्महरू बनिनु थाल्यो। त्यसले गर्दा म एकदमै खुसी छु अहिले। ठिक छ, हाम्रो इन्डस्ट्री सेफ ह्यान्डमा छ भन्ने जस्तो लाग्छ मलाई।
अब सेटिस्फ्याक्सनको कुरा गर्दा चाहिँ मुभीमा काम गर्दा एक्ट्रेस भएर जुन पपुलारिटी त्यो त कायमै छ, तर त्यतिखेर एउटा मुभी गर्ने त्यसको एक्सपेक्टेसन चलिसकेपछि पुरा हुन्थ्यो, फेरि अर्को फेरि अर्को, र अहिलेको जुन तपाईँले गरिराखेको काम होइन, त्यो दुईटाको कम्पेरिटिभली हेर्दा चाहिँ कुन मजा छ?
हजुर, हेर्नुहोस्, मजा त म आर्टिस्ट हो, म त क्यामेराको अगाडि काम गर्दा गर्दा मर्न चाहन्छु।
हजुर
त्यो क्यामेरामा जुन चाहिँ पावर छ, जुन चाहिँ त्यो म एक्सप्लेन गर्नु पनि सक्दिनँ। त्यो क्यामेराको अगाडि उभिँदा जुन चाहिँ भित्रदेखिको जुन चाहिँ एनर्जी आउँछ नि भाइ, म त्यो एक्सप्लेन गर्न सक्दिनँ। र त्यो हुँदा हुँदै म मर्न चाहन्छु एक्चुली होइन। तर अब आफ्नो मान्छेको हर इच्छा पुरा हुँदैन, त्यो आफ्नो ठाउँमा छ, त्यो त त्यसको लागि त त्यसको कुन चाहिँ अल्टरनेट नै छैन त्यसको होइन। तर अहिले यो जुन काम म गर्दैछु त्यो पनि इन्डस्ट्रीसँगै रिलेटेड भएकोले म त्यो काम गर्दैछु, किनभने म जसरी पनि यो इन्डस्ट्रीसँग रिलेटेड काममा नै म बाँधिएर बस्न चाहन्छु, त्यसले गर्दा मात्रै त्यहाँ छु।
त्यसको पेरिफेरी चाहिँ के के हो तपाईँले गरिराख्नुभएको
यो चाहिँ प्रोडक्सनमा हो होइन, मेरो साथीको प्रोडक्सन हाउस हो, त्यहाँनिर एज एन एडभाइजर भएर म काम गर्छु।
प्रोडक्सनमा?
उहाँहरूलाई थाहा, मैले त्यहाँ गएर म यस्तो हो भनेर आफैले भन्ने कुरा पनि भएन, सबै अब उहाँ मेरो नेपालको आर्टिस्ट हो भनेर चिन्नुहुन्थ्यो, भेटघाट भयो सबै भयो। तर पछि उहाँले गुगल गरेपछि उहाँहरूले थाहा पाउनुभयो कि यो नेपालको यस्तो रहेछ भनेर। अरे निरुताजी तपाईँ त यस्तो ठुलो आर्टिस्ट रहेछ, यत्रो काम गरेको यत्रो वर्ष, तपाईँ त कति एक्सपिरियन्स हो, इन्डस्ट्री ठुलो सानो त्यो अलग्गै ठाउँमा छ, तर काम त त्यही हो, कामको तपाईँले जति फिल्म गर्नुभएको छ त्यति त हाम्रो ऐश्वर्या रोयले पनि गरेको छैन भन्थेँ क्या। यति धेरै भनेपछि तपाईँलाई कति एक्सपिरियन्स छ।
हजुर
त्यहाँदेखि उनीहरूसँग यसै बसेर बात गर्दा मैले कतिवटा होइन यस्तो भन्थेँ, यसलाई यसरी गर्नुपर्छ भन्दा उनीहरूले यसो कति राम्रो तपाईँलाई यत्रो नलेज छ। अब त्यो त मैले यत्रो वर्ष काम गरेको एक्सपिरियन्सले अनोइङली निस्किहाल्थ्यो मेरो मुखबाट, होइन तपाईँले यस्तो गर्नुहुँदैछ नि, यसलाई यसो गर्दा हुन्छ भन्ने।
हजुर,
अनि त्यो भएर उनीहरूले मलाई एज एन एडभाइजर उनीहरूको त्यो राखेको, र उनीहरूले त्यहाँ पनि मलाई त्यही रेस्पेक्ट दिएर उनीहरूले आफ्नो गेस्टहरू आउँदाखेरि यो हाम्रो नेपालको सुपरस्टार हो हाम्रो निरुताजी भनेर त्यो दिन्छ। त्यसले गर्दा मलाई त्यहाँ बसेर पनि मैले नेपाली फिल्म इन्डस्ट्रीलाई नै रिप्रेजेन्ट गरिरहेको छु। मलाई त्यहाँ जतिजनाले पनि मलाई त्यही रेस्पेक्ट दिन्छ, नेपालको यस्तो सुपरस्टार हो। मेरो साथीभाइहरू छ कतिजनाले, उनीहरूले अरूलाई यो नेपालको रजनीकान्त हो भन्छ क्या। त्यसले गर्दाखेरि यति खुसी लाग्छ मलाई त्यो रेस्पेक्ट, त्यो मैले त्यहाँ पनि मेन्टेन गरेर आएको छु। किनभने मैले अलिकति मबाट गलत हुने बित्तिकै ए नेपालको आर्टिस्ट सुपरस्टार भन्छ यस्तो, त्यो भनेपछि मेरो इन्डस्ट्री बदनाम हुन्छ,
आफूले आफैलाई पनि भाग्यमानी ठान्नुहुन्छ।
त्यही मेरो इन्डस्ट्री बदनाम हुन्छ, मेरो देश बदनाम हुन्छ। त्यसले गर्दाखेरि मलाई त्यहाँ पनि त्यो मेन्टेन गरेर बसेको छु र त्यही रेस्पेक्ट मैले पाएको छु। त्यसले गर्दाखेरि म एकदम भाग्यमानी सम्झिन्छु।
तपाईँलाई चाहिँ त्यसरी त्यहाँको मान्छेहरू, तपाईँको साथीहरू अथवा चाहिँ काम गर्नेहरूले चाहिँ त्यो भनिरहँदा फिल्मको लागि चाहिँ अफर आएको छैन?
अनि उहाँहरूकोबाट मलाई भन्नुभएको थियो, उहाँले वेब सिरिज, सर्ट मुभिज बनाउँछ र एउटामा होपफुली कति भन्छ मलाई तिमी पनि गर न भनेर, र म आफैलाई पनि होइन अहिले यो खालको म गर्दिनँ यो भन्ने छ। त्यहाँदेखि एउटा छ राम्रो सब्जेक्ट छ, त्यसमा चाहिँ उनीहरूले मलाई गर भनेर कहिलेदेखि भनिरहेको छ। त्यो अरू अरू उनीहरूले डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा पनि बनाउँछ, त्यो बनाइरहेको छ र म त्यो गर्नलाई अब म रेडी छु। र अर्को चाहिँ एकजना मेरो एकदमै मैले दिपादीहरूको थ्रु, दिपा नारायण झा, उदित दाहरू, उहाँहरूको त्यो एकजना छ मैले चिनेको मान्छे, उहाँले चाहिँ एउटा हनुमान चालिसा होइन, हनुमान चालिसा चाहिँ उहाँले बनाउनु भएको।
हजुर।
त्यो हनुमान चालिसा जुन छ हाम्रो, त्यसलाई चाहिँ उहाँले म्युजिक दिएर राम्रोसँगले पुरा अराउन्ड 9.5 मिनटको उहाँले बनाउनु भएको छ। त्यो बनाएर चाहिँ उहाँले त्यसलाई उहाँले एनिमेटेड गरेर भिजुअल पनि हाल्नु भएर उहाँले चाहिँ उहाँको मेन उद्देश्य चाहिँ के हो भने हनुमान चालिसामा चाहिँ कति ठुलो पावर छ, यो हाम्रो हिन्दूहरूको कत्रो ठुलो पावरफुल, यसमा कति एनर्जी छ।
हजुर।
र यो त अब अहिलेको जेनेरेसनहरूले त बिर्सेर गइसक्यो होइन, कसैले सायद अब पहिलाकैहरूले पनि कसैले पढ्दैन अहिलेको यो बिजी लाइफमा होइन, अहिले सबजना इलेक्ट्रोनिक मिडियामा सबैजना त्यो छ, हेऱ्यो यो हेऱ्यो, सोसियल मिडियामा नै हुन्छ, पूजापाठमा त ध्यानै छैन मान्छेको आजकल त्यति।
हो, हो।
त्यसले गर्दाखेरि उहाँले चाहिँ के थियो भने म्याक्सिमम् अहिलेको आउने जेनेरेसन सानो बच्चादेखि लिएर सबैले यो हनुमान चालिसा चाहिँ के हो त्यो चाहिँ थाहा पाओस् भन्ने उहाँको चाहिँ उद्देश्य त्यो थियो।
हजुर।
र उहाँले यो बनाउनु भएको रहेछ। अनि उहाँले चाहिँ यसरी बस्दा कुरा हुँदा भन्नुभयो त यो यसरी मैले एनिमेटेड बनाएको थिएँ, तर यसलाई चाहिँ म अब जसरी त्यो पहिला इन्डियाको त्यो मिलेसुर भन्नेहरू आउँथ्यो, फिल्म एक्टरहरूलाई पनि राखेर त्यस्तो बनाउने खालको चाहिँ मेरो इच्छा छ र अब त्यसरी बनाउँदैछु म।
हजुर।
अनि निरुताजी तिमी त नेपालको यत्रो ठुलो सुपरस्टार हो र सबै आर्टिस्टको राख्दा म तपाईँलाई पनि राख्छु, तपाईँ पनि मेरो एउटा भिजुअलमा चाहिँ तपाईँ पनि प्लिज मलाई टाइम दिनुहोस् भनेर मैले हनुमान चालिसा जस्तो यस्तो राम्रो प्रोजेक्टको लागि ठिक छ मेरो एउटा सर्ट लिँदा केही पनि छैन भनेर त्यो भयो।
हजुर।
अनि त्यस्तै कुरा हुँदाखेरि मैले उहाँलाई एउटा सानो मेरोबाट सजेसन गरेँ, मैले तपाईँले यस्तो प्रकारको तपाईँको सोच छ भने यो कन्सेप्ट यसरी गर्दाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ भने मैले एउटा सानो उहाँलाई कन्सेप्ट बताएको थिएँ।
हजुर।
उहाँलाई एकदम राम्रो लाग्यो। अनि उहाँले घरमा गएर धेरै सोच्नु भएको छ, आफ्नो आमालाई आफ्नो परिवारलाई बताउनु भएको छ, अनि कस्तो राम्रो यति राम्रो कन्सेप्ट रहेछ भने। त्यहाँदेखि उहाँले भोलिपल्ट तुरन्तै मलाई फोन गर्नुभयो, निरुताजी मैले रातभरि सोचेँ एकदमै मलाई राम्रो लाग्यो, यति तपाईँ एक्सपिरियन्स पनि छ, मेरो यो हनुमान चालिसाको तपाईँ डाइरेक्सन गरिदिनुहुन्छ भन्यो मलाई होइन।
हजुर।
अन्त मैले भने म डाइरेक्सन म त्यत्रो सक्षम छुइनँ, म डाइरेक्सन मैले भले मैले फिल्म इन्डस्ट्रीमा काम गरेँ तर मलाई आज पनि आँट आउँदैन डाइरेक्सन गर्नलाई, तर पनि एउटा आज तपाईँले हनुमान चालिसा भनेपछि त त्यो एउटा भगवान्ले नै मलाई चुनेको हो तपाईँले भन्नुभयो, त्यसले गर्दाखेरि यसको लागि यो फिल्म पनि होइन कि होइन एउटा म्युजिकको एउटा म्युजिक भिडियो जस्तै 9 मिनटको एउटा त्यसमा स्टोरी, त्यसको लागि ठिक छ म आइल ट्राई भनेर भने। अनि मैले एउटा स्टोरी लाइन बनाएँ आफैले होइन, आफैले बनाएर त्यहाँदेखि उहाँलाई सुनाएँ मैले यसरी वान लाइन भनेर बनाउँदा झन् इम्प्रेस हुनुभयो, अरे मैले त सोचेको पनि थिइनँ यो लेभलसम्म भनेर भने तपाईँले कति यसमा वर्क गर्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ लु एकदम फाइनल तपाईँले गर्नैपर्छ भनेर।
हजुर। हजुर।
अनि त्यसको लागि अहिले कुरा भएर सबै हाम्रो फाइनलाइज छ। अब यहाँबाट गएर म त्यो डाइरेक्सन गर्छु। अनि त्यसको लागि हाम्रो सिनेमाटोग्राफर चाहिँ मैले उसलाई भनेको छु, हाम्रो विनोद दाई, विनोद प्रधानको भाइ हुनुहुन्छ प्रमोद प्रधान, जो मेरो फर्स्ट फिल्म दक्षिणाको सिनेमाटोग्राफर हुनुहुन्थ्यो।
हजुर। ए
उहाँ त उहाँले पनि अहिले सिरियलहरू गर्नुहुन्छ, निम्की मुखिया के केहरू गर्नुभएको छ फिल्ममा। विनोद दादासँग त उहाँ प्रायः सबै फिल्ममा नै गर्नुहुन्छ। र मैले उहाँसँग पनि कुरा गरेँ, मैले प्रमोद दाजु यस्तो यस्तो छ गर्ने भनेपछि उहाँले पनि ल कहिले सुटिङ गर्ने भन तिमी, म पनि आफ्नो हिसाबले डेट निकाल्छु भनेर अनि हामी मिलेर यो गर्दैछौँ।
भनेपछि नेपालमा मात्र नभएर उता पनि तपाईँको प्लेटफर्म चाहिँ फुक्दै आएछ।
हजुर हजुर, त्यसले गर्दाखेरि अब यसलाई मैले कुन हिसाबले लिएँ भने एउटा भगवान्को मैले यसलाई होइन योबाट मेरो करियरको अब मैले डाइरेक्ट त्यो पनि होइन केही होइन, एउटा सिम्पल जो एउटा काम गर्ने हो, यो काम एउटा राम्रो सुरु एउटा राम्रो कामको लागि मैले अपर्च्युनिटी पाएको छु, यो भगवान्को नाममा हनुमानजीको नाममा यो हो भनेर मैले त्यो मात्रै सोचेको छु अहिलेसम्म।
हजुर।
अब यो मेरो एउटा प्लेटफर्म बन्यो, त्यो लामोसम्म सोचेर मैले केही गरेको छुइनँ। मैले एउटा यो सर्टेन यतिसम्म मात्रै यसलाई म राम्रोसँग गर्छु, मेरो आफ्नो 100% दिएर यो बनाउँछु भन्ने मेरो सोच छ।
यो सम्पूर्ण कुरा राम्रो हुँदाहुँदै पनि यो जुन फिल्म गर्नुभएको थियो तपाईँले, त्यो फिल्म दाल भात तरकारी, त्यसमा चाहिँ तपाईँले चर्चा पाउनु भएन, त्यो क्यारेक्टर त्यो स्टोरी लाइनले तपाईँलाई साथ नदिएको थियो अथवा त्यो परेकै त्यस्तो थियो, के थियो त्यो चाहिँ?
हजुर, हेर्नुहोस् अब सबको आफ्नो आफ्नो ओपिनियन हुन्छ, सबको आफ्नो आफ्नो चोइसेस हुन्छ होइन।
तर मलाई पर्सनली सोध्नुपर्दा मलाई एकदम मन परेको क्यारेक्टर हो त्यो।
हजुर।
किन निरुता सिंहलाई जहिले पनि रोना धोना सधैँभरि चेन्जेस त लाइफमा हुनु पऱ्यो नि, मान्छे कस्तो कस्तो गर्छ, के गरेर नेगेटिभ एउटा पोजिटिभ क्यारेक्टर गर्ने नेगेटिभ गरिरहेको हुन्छ, दुनियाँ चेन्जेस हुन्छ भने मैले त सधैँभरि एउटै क्यारेक्टर गरेर आएको। निरुता सिंह भनेपछि एकदम डिसेन्ट घरको बुहारी, एकदम रोना धोना यो सबै, र यो गर्दाखेरि एउटा छुच्ची एकदमै यो खालको क्यारेक्टर त कसैले देखेकै थिएन मेरो।
हजुर।
यसरी म बोलेको, यस्तो झगडा परेको, चिच्याएको कोहीले देखेकै थिएन। त्यसले गर्दा मैले त सुटिङ टाइममा पनि मैले फुल इन्जोय गरेको हो यो, र मलाई कुनै दुःख मन पनि छैन मैले यो रोल गरेँ भनेर।
हजुर। हजुर।
मलाई एउटा यो क्यारेक्टर गरेकोमा म एकदम खुसी, I'm 100% satisfied with this character है।
हजुर।
मलाई कुनै छैन, त्यो अलग कुरा हो। सायद मलाई मेरो दर्शकहरूले मलाई माया गर्नुहुने, उहाँहरूको सोच दृष्टि अलग्गै थियो, त्यसले गर्दा उहाँहरूलाई राम्रो लागेन, त्यो अलग कुरा, म्याच नगरेको उहाँहरूलाई फिल भयो के भयो।
म्याच नगरे हो
तर मलाई पर्सनली सोध्नुपर्दा मलाई मन परेको क्यारेक्टर मैले एकदम इन्जोय गरेर गरेको काम हो यो।
पर्सनल्ली।
त्यो पनि यस्तो वरिष्ठ व्यक्तित्वहरूसँग, हरि दाई, मदन दाई, किरण दाई, राजाराम दाई, वसुन्धरा दिजु, शिवहरि पौडेल दाई, को मात्रै थिएन होला, वरिष्ठ वरिष्ठ भयो।
हजुर। हजुर।
हाम्रो दीर्घ दाईले अब पहिला मैले भोजपुरी फिल्म पनि उहाँसँग गरेँ, बन्दगी पनि उहाँले सिनेमाटोग्राफर हुनुहुन्थ्यो।
हजुर। हजुर।
त्यसले गर्दा म त एकदम अहिले आउने जेनेरेसन आँचल बहिनी भयो, पुष्प भाइ भयो, वर्षा बहिनी, हामी सबैजना जुन प्रकारले इन्जोय गरेर काम गऱ्यो, त्यसले गर्दा मलाई फिल्म चलेन, चल्यो चलेन, जुन एक्सपेक्ट गरेको थियो त्यो हिसाबले चलेन र त्यो क्यारेक्टरलाई कसैले मन पराइदिएन, के भएन, अब I don't know, तर म खुसी छु। मलाई पर्सनल्ली मलाई कुनै दुःख पनि छैन, म खुसी छु।
पर्सनल्ली खुसी हुनुहुन्छ।
मलाई अति नै म एकदम मैले यत्रो वर्ष मलाई सबभन्दा पहिला त मैले मसँग काम गर्न पाएँ, त्यो मेरो खुसीको कुरा हो। र यो क्यारेक्टरसँग मलाई कुनै दुःख पनि छैन, म I'm fully satisfied.
हजुर। अब अन्तमा चाहिँ मुम्बई कहिले फर्किँदै हुनुहुन्छ र अबको प्लानिङहरू के छ नेपाली फिल्म इन्डस्ट्रीमा? तपाईँको आफ्नो पर्सनल वेमा के गर्दै हुनुहुन्छ?
अब फर्किनलाई त म अब 13 तारिक फर्किन्छु, त्यो त 13 तारिक फर्किने।
हजुर।
अनि अब अहिले गएर मैले तुरन्तै त मेरो यही प्रोजेक्टमा म लाग्ने छु। त्यो पछि नेपाली फिल्म इन्डस्ट्री, जसरी मलाई आकाशीलाई म thanks भन्छु, उहाँले मलाई सम्झेर बोलाइदिनु भयो, एउटा इन्डस्ट्रीको एउटा हिस्सा मलाई मानेर, त्यसले गर्दा म आफ्नो आफ्नो इन्डस्ट्रीको फेस्टिभलमा म सामेल हुन पाएँ, त्यसको लागि म अति खुसी छु।
हजुर।
र अब पनि मलाई कसैले बोलाउनुहुन्छ या फिल्म कामको लागि होस् या केही पनि होस्, इन्डस्ट्रीको रिलेटेड एनी टाइम म त रेडी। मेरो इन्डस्ट्री हो, मेरो घर हो नेपाल। काठमाडौँमा टेक्ने बित्तिकै जुन चाहिँ ममा एनर्जी आउँछ, जुन खुसी हुन्छ, त्यसको त कुनै वर्ड नै छैन त्यो खुसीको त।
हजुर।
त्यसले गर्दा मेरो यत्रो माया गर्ने मेरो दर्शकहरू हुनुहुन्छ, तपाईँहरू मिडियाकर्मीहरू सबैले मलाई हमेसा सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ।
हजुर।
त्यसले गर्दा म त एनी टाइम रेडी छु यसको लागि।
भनेपछि निरुता सिंह र नेपाली फिल्म इन्डस्ट्रीको रिलेसन नङ मासु जस्तै चलिरहन्छ।
अरे त्यो त जहाँ निरुता सिंहले नेपाली फिल्म इन्डस्ट्रीसँग रिलेसन भएन र त्यो भन्दा निरुता सिंहको अस्तित्व नै भएन। निरुता सिंह निरुता सिंह नै होइन त्यहाँदेखि त।
हजुर।
म जबसम्म निरुता सिंहको सास छ तबसम्म नेपाली फिल्म इन्डस्ट्रीसँग यस जोडेको निरुता सिंह र नेपाली फिल्म इन्डस्ट्री आत्मा र के भन्छ सास, आत्मा र शरीरको त्यो मिलन जुन हुन्छ नि त्यही हो।
हस्, यहाँले न्युज पेज 3को लागि दिनुभएको यो समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरो मनको सबै कुरा भन्नलाई तपाईँले मौका दिनुभयो र फेरि पनि यसरी नै हामी बसेर कुरा गरौँला।
हस्।
Thank you, thank you so much.